आजबाट हामीले बिरुवाको लागि कटिङ सुरु गरेका छौँ। हामीले चाहिँ प्रत्येक फलेको बिरुवाबाट कटिङ निकाल्छौँ। यस्तो यो कटिङ हुन्छ। यो चाहिँ यसलाई मदर प्लान्ट पनि भन्छ। प्रत्येक यो यसरी प्रत्येक उमा फलेको छ, यो फलेकोबाट हामी बिरुवा बनाउँछौँ। एउटा यो भयो, यहाँ पनि ल हेर्नु, यहाँ पनि सबै हामीले अहिले एकमुष्ट थुपारेका छौँ। त्यहाँ पनि तयार हुन्छ, त्यहाँ पनि देखाइदिनु, त्यहाँ पनि तयार हुँदैछ। अब मेन चाहिँ यहाँ अब बिरुवा लिँदा छान्नुपर्ने चाहिँ कस्तो रहेछ भने मेन हामीले अब यस्तो यहाँ देखा त, यस्तो लियौँ भने चाहिँ कम्तीमा 3-4 वर्ष लाग्छ। यस्तो बिरुवा, जुन यस्तो बिरुवा पनि अहिले अलिकति बढाएर यो पनि यस्तो पनि बेच्छन् मान्छेहरूले होइन, बजारतिर यस्ता पनि पाइन्छ। अब यस्तो बिरुवाहरू यो चाहिँ छिप्पिएको, हाँगा छिप्पिएको फलेको बिरुवा यसलाई चाहिँ बनायो भने चाहिँ लगभग 1-1.5 वर्षमा फल्छ। मेरो अनुभव चाहिँ अब जस्तै यस्तो यो यहाँ देखाएको थिएँ, यो चाहिँ फलेको हाँगाहरू हो। अब यो फलेको हाँगाबाट पनि हामीले टन्नै कटिङ गरेका छौँ। अब एउटा म तपाईँलाई अर्को एउटा हाँगा पनि देखाउँछु, अलिक फलेको बिरुवाबाट यहाँ यो पनि एउटा फलेकै हाँगा हो, यो फलेकै छ। यो पनि छिप्पिएको, कलिलो लिनु हुँदैन, यो छिप्पिएको हरियो, छिप्पिएको हरियो भयो भने यसबाट उत्पादन चाँडो हुन्छ। राम्रो सप्रेको, अलिकति सप्रेको बिरुवा भयो भने जस्तो बिउ त्यस्तै दाना पनि लाग्छ, अलिकति राम्रो, अलिक छिप्पिएको अलिक ठुलो भयो भने राम्रो हुन्छ। अब हामी बिरुवा अब बनाउँदैछौँ। अब यहाँ आजबाट कटिङ सुरु भइरहेछ, बिरुवाहरू यहाँ छ। अब यो बिरुवा यहाँ देखाउनु, यो बिरुवा यहाँ, यो बिरुवा हाम्रो यहाँ अहिले दुई थरी बिरुवा छ, दुई थरी बिरुवा छ। यो बिरुवा चाहिँ हामीले 125 रुपियाँमा बेचेका छौँ। यो बिरुवा 125 रुपियाँमा। यो चाहिँ 12 देखि 14 महिनामा फल्छ यो बिरुवा। अनि अर्को एउटा बिरुवा यो लगभग 1.5-2 वर्ष लाग्छ। यो पनि राम्रै बिरुवा हो हुन त, अलिकति त्योभन्दा चाहिँ अलिकति कम उसको हो यो। यसलाई चाहिँ हामीले जब 75 रुपियाँमा यो बिरुवा बेच्छौँ, तयार गरेर पालुवाएर आएर लगभग लगभग यत्रो हुन्छ। कम्तीमा यो 1.5 फिटको सबै बिरुवाहरू 1.5-2 फिट, 1.5-2 फिटको बिरुवाहरू हुन्छ। तपाईँलाई चाहिएदेखि सम्पर्क गर्नुहोला। एउटा 75 रुपियाँको, एउटा 125 रुपियाँको छ। धन्यवाद, thank you.